जेटिसिसी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यसको आफ्नै के छ भने भ्यालु चाहिँ आयो, अरू ठाउँको मुलुकले पनि सोचिरहेको स्थिति भयो। र यो बिचमा आएर के छ भने त्यसले पनि ठिकसँग फङ्सन गर्न सकेन भनेपछि चिन्ताको विषय भएको छ। ट्रेड युनियन आन्दोलनमा लागिसकेका र हामीले नेतृत्व लिइसकेको साथीको सबभन्दा पहिलो ड्युटी नै के छ भने श्रमिकको अधिकारको रक्षा गर्नु। यदि हामी श्रमिकको अधिकार रक्षा गर्न नसक्ने हो भने त्यसले त मलाई लाग्छ त्यहाँ बस्नु पनि उचित छैन। हामी सरकारको विपक्षमा होइन, तर श्रमिकको पक्षमा चाहिँ हामी छौँ। यी तमाम विषयहरूलाई हेर्दाखेरि श्रमिकको हिसाबले हेर्दाखेरि यतिका महँगी बढेको छ, जीवन चाहिँ धान्न गाह्रो भइसकेको छ, त्यसको लागि कुनै वैकल्पिक व्यवस्थाहरू पनि गरेको छैन।
जस्तो सरकारले 100 बुँदे कार्यविधि अथवा कार्यसूची ल्याएर राम्रै चाहिँ हल्ला गरेको जस्तो देखिन्छ, राम्रै काम गरिरहेछ भनेर बजारमा पनि हल्लाहरू पनि सुनिन्छ। तपाईँको नजरमा यो 100 दिनमा विशेष गरी श्रम क्षेत्रमा श्रमिकलाई हुने गरी त्यस्तो कुनै राम्रो कामहरू अथवा उपलब्धिहरू केही छैन?
अर्थमन्त्रीले 3500 रुपियाँले गर्दा के छ भने बिमा दिन सकिँदैन भनेपछि अनि यो कसको लागि काम गरिरहेछ? यो विकासको कुरा गरिरहेछ, विकास कसको लागि विकासको कुरा गरिरहेछ? जहाँ श्रमिक छन् स्थानीय तहमा, त्यो तहमा अहिलेसम्म संरचना पनि छैन। संरचना पनि नभइसकेपछि उसको ग्रिभेन्सेस कसरी हुन्छ, उसले चाहिँ के छ भने परेको मार्काहरू कसरी चाहिँ पुरा हुन सक्ने स्थिति हुन्छन्। सबभन्दा पहिले के छ भने त्यो किसिमको सोचहरू नदेखिनुको कारण अर्को पनि छ उहाँ सरकारसँग। जर्मनीमा हिटलर, इटलीमा मुसोलिनी र चिलीमा पिनोसेट, यी सबै ब्यालेटबाट आएको सरकारहरू थिए र प्रचण्ड बहुमत लिएर आइसकेको सरकारले सबभन्दा प्रहार गरेको पहिले नै के छ स्वतन्त्र ट्रेड युनियनमाथि हो।
यहाँ पनि लामो समयसम्म ट्रेड युनियन आन्दोलनमा रहनुभयो, अहिले पनि स्टिल तपाईँ सक्रिय हुनुहुन्छ। तपाईँको चाहिँ जिम्मेवारी छैन, तपाईँ पन्छिन खोज्नु भएको जस्तो लाग्यो। नमस्कार, लेबर टेलिभिजनमा स्वागत छ। दर्शकवृन्द, झन्डै 2/3 रास्वपा नेतृत्वको सरकारको 100 दिन पुरा भएको छ। विभिन्न कोणबाट सरकारको गतिविधिको बारेमा टीका टिप्पणी पनि हुन थालेको छ। सरकारको 100 दिनको मूल्याङ्कन विशेष गरी श्रम क्षेत्रबाट कसरी गरिरहेको छ त्यो जान्ने प्रयास गर्नेछौँ र त्यसको लागि आज हामीले निम्त्याएका छौँ विगत लामो समयदेखि ट्रेड युनियन आन्दोलनमा सक्रिय रहनुभएका वरिष्ठ ट्रेड युनियन कर्मी महेन्द्र प्रसाद यादव। स्वागत छ महेन्द्र सर कार्यक्रममा।
धन्यवाद, नमस्कार, जय नेपाल।
सरकारको 100 दिन लगभग पुगेको छ। विभिन्न क्षेत्रबाट सरकारको टीका टिप्पणीहरू, सरकारको गतिविधिको, सरकारको कार्यको टीका टिप्पणी पनि आइसकेको छ। त्यहाँ विगत लामो समयदेखि ट्रेड युनियन आन्दोलनमा हुनुहुन्छ, एउटा ट्रेड युनियन कर्मीको नाताले यो 100 दिनको सरकारको गतिविधिलाई अथवा कार्यलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
पहिले म के कुरा प्रश्न गर्न चाहन्छु भनेपछि यो 100 दिन नै मै के छ भने सरकारको सम्पूर्ण मूल्याङ्कनको अवस्था रहँदैन, तर उनीहरूले लिएको नीति, उनीहरूको प्राथमिकता र सरकारको इच्छा शक्तिमा चाहिँ अवश्य पनि हामीले के छ भने हेर्नुपर्ने परिस्थितिहरू हुन्छन्। यसलाई हेर्दाखेरि पहिले नै सुरुमै सङ्गठन स्वतन्त्रतामाथि गरेको प्रहार, कमजोर वर्ग सुकुम्बासीमाथि गरेको अवस्थाहरू र अन्य थुप्रै विषयहरू गरेका बाचाहरूलाई हेर्ने हो भने धेरै सकारात्मक रूपमा लिन सक्ने अवस्था देखिएन। अझै यसलाई प्रष्ट पार्नुपर्ने अवस्था के देखिन्छ भनेपछि हामी सरकारको विपक्षमा होइन, तर श्रमिकको पक्षमा चाहिँ हामी छौँ। श्रमिकको दृष्टिकोणलाई हेर्दाखेरि वैदेशिक जाने युवाहरूको लाइन अहिले लागेकै छ। यसको अर्थ रोजगारी मुलुकमा सिर्जना भएको छैन। यहाँ लाखौँ अनौपचारिक श्रमिकहरू छन्, अझै त्यसमा गिग वर्कर्सहरू थपिएका छन्।
तिनीहरू अझै पनि अधिकार पाएको छैन र तिनीहरू सामाजिक सुरक्षाको घेरामा आएको छैन, तिनीहरूको रेजिस्ट्रेसन भएको छैन। यी तमाम विषयहरूलाई हेर्दाखेरि श्रमिकको हिसाबले हेर्दाखेरि यतिका महँगी बढेको छ, जीवन चाहिँ धान्न गाह्रो भइसकेको छ, त्यसको लागि कुनै वैकल्पिक व्यवस्थाहरू पनि गरेको छैन। तसर्थ यसलाई श्रमिकको दृष्टिकोणले धेरै सकारात्मक लिन सक्ने अवस्था छैन। अझै हेर्ने हो भने यो सरकारसँग अपेक्षा निश्चित रूपमा गर्छ। दुई तिहाईको सरकार आइसकेपछि कमजोर वर्ग, श्रमिक वर्गले अपेक्षा गरेकै हो, किनभने विगतको सरकारहरूदेखि रिसाएर नै भोट हालेको हो कमजोर वर्गहरूले। र सबभन्दा ठुलो नारा नै के थियो भनेपछि रोजगारी सिर्जना गर्ने। तर रोजगारी सिर्जना गर्ने कुनै चाहिँ किसिमको प्लान चाहिँ हामीले भेटाइरहेको अवस्थाहरू छैन।
जस्तो सरकारले 100 बुँदे कार्यविधि अथवा कार्यसूची ल्याएर राम्रै चाहिँ हल्ला गरेको जस्तो देखिन्छ, राम्रै काम गरिरहेछ भनेर बजारमा पनि हल्लाहरू पनि सुनिन्छ। तपाईँको नजरमा यो 100 दिनमा विशेष गरी श्रम क्षेत्रमा श्रमिकलाई हुने गरी त्यस्तो कुनै राम्रो कामहरू अथवा उपलब्धिहरू केही छैन?
तपाईँलाई लाग्छ कि पहिलेभन्दा कुनै तात्विक भिन्नता आएको छ? झन् त महँगी बढेको छ, झन् अवस्थाहरू के अरे जटिल हुँदै गइरहेको स्थितिहरू छन्। भनेपछि राम्रो केलाई भन्ने? राम्रो भनिसकेपछि परिणाम हामीले घोषणा चाहिँ राम्रै गरे होला, त हामीले खोज्ने भनेको परिणाम हो। परिणाम चाहिँ राम्रो देखिरहेको छैन। परिणाम चाहिँ नहुँदाखेरि हामीले यही स्पेसिफिक भएर राम्रो गरियो भनेर भन्नलाई चाहिँ सकिने अवस्था छैन। उदाहरणको लागि कमसेकम पहिलेको सरकारले अहिले सरकारको इन्फर्मलदेखि लिग वर्कर्सलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने भन्ने कुरा गरिरहेको छ। तर दायरामा ल्याउने हुन त कुरा गरिरहेको छ, तर त्यो आउँछ कसरी? त्यसको इन्कम सेक्युरिटीको कुरा के हुन सक्ला, होइन अरू अवस्थाहरू के हुन सक्ला, ती अवस्थाहरू वर्कआउट गरेको देखिएन। अझै पनि हेर्दाखेरि तपाईँले हेर्नुहोस्, तपाईँले नेपालले आइएलओ कन्भेन्सन चाहिँ जम्मा महासन्धि 11वटा पास गरेछ, त्यो पनि लागू गरेको छैन। अझै तपाईँले हेर्दाखेरि के छ भनेपछि आइएलओ कन्भेन्सन 87 सङ्गठन स्वतन्त्रता धेरै पहिलेदेखि चाहिँ पेन्डिङ रहेको अवस्थाहरू छन्, त्यो पनि पारित गरेको छैन। आइएलओ कन्भेन्सन 81 श्रम निरीक्षण प्रणालीमा पनि ग्याप एनालाइसिस गरेर सबै कुरा भइसक्यो, त्यो पनि अझै अगाडि आइसकेको छैन।
जस्तो अहिले त अहिलेको भनौँ न, अहिलेको सरकारले तपाईँको प्रोटोकल 29, त्यसपछि यो बाध्यकारी श्रम, त्यसपछि यो श्रम निरीक्षणको जुन ऊ अभिसन्धिहरू छ त्यो त पारित गर्नको लागि पेश गरेको छ नि त, यो त राम्रै मान्नु पर्ला नि यो।
त्यसलाई राम्रो मान्नुपर्छ। त्यसलाई राम्रो मान्नुको सँगसँगै के छ भने त्यससँग जोडिएको अरू थुप्रै विषयहरू छ, त्यो प्लान चाहिँ आउनु पर्यो। जम्मा तपाईँलाई अहिले 11वटा श्रम कार्यालयहरू छन् र थोरै के लेबर इन्सपेक्टर्सहरू छन्। त्यसले गर्दा के छ भने र स्रोत साधन सम्पन्न छैन। यसले के छ भने श्रम निरीक्षण चाहिँ बलियो हुन सक्दैन। जबसम्म श्रम निरीक्षण बलियो हुन सक्दैन तबसम्म के छ भनेपछि गरेको निर्णयहरू र ऐन कानुनहरू लागू हुन सक्दैन। यसलाई हामी सकारात्मक रूपमा लिनुपर्ने हुन्छन्। तर पारित गर्नु त पहिले पनि पारित गरेका छ नि त आइएलओ कन्भेन्सन 144 त्रिपक्षीय सम्झौतामा के छ भनेपछि सबै थोक गर्नुपर्ने। मैले सुनेको भरका के छ भनेपछि श्रम सल्लाहकार समिति त्रिपक्षीय रूपमा के छ भने गठन भएको, त्यसलाई पनि निष्क्रिय पारेको छ। जबकि तिनै तहको सरकारमा त्यस्तो त्रिपक्षीय के छ भने संरचनाहरू चाहिँ निर्माण गर्नुपर्ने थियो। ल्याएको कुरालाई सकारात्मक भन्छ, तर त्यसलाई मेरो फेरि पनि मेरो कुरा के छ भने त्यसको इम्प्लिमेन्टेसन के हुन्छ त्यसमा
भनेपछि ट्रेड युनियन जगतमा अथवा श्रम क्षेत्रमा, श्रम बजारमा अहिलेको सरकारको काम कार्य अथवा गतिविधिहरू त्यति पोजिटिभ छैन।
अझै म प्रश्न पार्छु तपाईँलाई।
कमजोर पक्ष चाहिँ के देख्नुभयो अहिलेको सरकारको कमजोर पक्ष के
जब बजेट आयो, बजेट आइसकेपछि तपाईँले मध्यमवर्गीयलाई के भन्यो भने 10 लाखसम्मको रेन्ज चाहिँ भन्यो, त्यसको करको आफ्नै विषयहरू छन्। हाम्रो संविधानले के भन्छ, यो संविधान के भन्छ समाजवाद उन्मुख संविधान भइसकेपछि गरिब तबकालाई, श्रमिकलाई के छ भने उसको जीवन स्तरलाई माथि उठाएर मध्यवर्गीय समाज निर्माण गर्नुको साटो त्यसको बारेमा के छ भने खासै केही बोल्न सक्ने स्थिति छैन। अझै तपाईँले सुन्नुभयो होला, अर्थमन्त्रीले 3500 रुपियाँले गर्दा के छ भने बिमा दिन सकिँदैन भनेपछि अनि यो कसको लागि काम गरिरहेछ? यो विकासको कुरा गरिरहेछ, विकास कसको लागि विकासको कुरा गरिरहेछ? अनि विकासको प्रतिफल आम श्रमिक सीमाङ्कृत वर्ग यदि प्राप्त गर्दैन भने त्यो विकासको के अर्थ रहन्छ? हो, यस्तै के छ भने दृष्टिकोणहरू मैले के भने उहाँहरूले लिने प्राथमिकता, दृष्टिकोण र इच्छा शक्ति हेर्दाखेरि के छ भने अलिकति पुँजीपति वर्गीय चाहिँ सरकार जस्तो देखिरहेको छ।
जस्तो अहिलेको श्रम मन्त्री चाहिँ के देखिन्छ भने विशेष गरी वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको बारेमा होइन विभिन्न चाहिँ निर्णयहरू गरेको देखिन्छ। नेपालकै श्रम बजारमा काम गर्ने श्रमिकहरूको जसले ज्याला पाएको छैन त्यसमा अलिक सक्रिय भएको छ, पहिलेभन्दा केही सुधार गर्न खोजिरहेको देखिन्छ।
होइन, सक्रिय भन्ने मैले पहिले पनि फेरि पनि भने मैले सिद्धान्त केही कुराहरूको सिद्धान्त सङ्केत गरेका छ, केही बाचाहरू गरेका छन्, केही घोषणापत्र गरेका छन्। श्रमिकले त घोषणापत्र पढेर बस्दैन। श्रमिकको जीवनमा के प्रभाव परेको छ, उसको जीवन स्तरमा के प्रभाव परेछ, सकारात्मक प्रभाव परेछ, उसले चाहिँ के छ भने उसले महसुस गरेछ कि मेरो जीवन चाहिँ राम्रोसँग जीवनयापन चलिरहेको छ कि छैन, मेरो परिवारको जीवनयापन चलिरहेको छ कि छैन, मेरो स्वास्थ्य शिक्षामा चाहिँ राम्रो अवस्था भइरहेको छ कि छैन, यी तमाम विषयहरूमा उसले सकारात्मक रूपमा महसुस गर्न सक्यो भने मात्रै के छ भने कुनै पनि घोषणा र कुनै पनि के छ भने प्लानको के छ अर्थ रहन्छ। मेन प्लान आएको होला, प्लान के छ भने गफ गरेको होला, तर के छैन सकारात्मक चाहिँ परिवर्तन आएको चाहिँ महसुस मैले चाहिँ गरिरहेको
त्यसो भए तपाईँको विचारमा जुन अहिले सरकारले गर्नुपर्ने काममा भनौँ कुन कुन क्षेत्र चाहिँ छुट्यो त, के अवसर चाहिँ छुट्यो अथवा कहाँ चुक्यो त सरकार?
छु। सबभन्दा त पहिले यो सरकारले जो मेन स्ट्रिमभन्दा टाढा छ यही मुलुकको जनता, तर त्यसको बारेमा त्यसको कामको बारेमा दर्तासम्म पनि छैन। त्यहाँबाट पहिले सुरु गर्नु पर्यो। दर्ता गरिसकेपछि त्यसलाई कमसेकम चाहिँ कानुनी दायरामा ल्याउन सक्नु पर्यो। त्यो भइसकेपछि त्यसलाई सामाजिक सुरक्षाको दायरामा चाहिँ ल्याउन सक्नु अवस्थाहरू हुन सक्नु पर्यो। त्यसपछि त्यो किसिमको संरचनाहरू त्यसलाई के छन् त्यसले प्राप्त गरेको नगरेको, आफूले बनाएको ऐन कानुन कारण भएको नभएको हेर्नलाई के छ भने त्यो किसिमको संरचनाहरू बनाउनु। 3 सालको सरकार बनायो तर श्रम ऐन को डिसेन्ट्रलाइजेसन छैन, सङ्घीय स्तरमा छन्, प्रदेश स्तरमा सामान्य किसिमले छन्, जहाँ श्रमिक छन् स्थानीय तहमा त्यो तहमा अहिलेसम्म संरचना पनि छैन। संरचना पनि नभइसकेपछि उसको ग्रिभेन्सेस कसरी हुन्छ, उसले चाहिँ के छ भने परेको मार्काहरू कसरी चाहिँ पुरा हुन सक्ने स्थिति हुन्छन्। सबभन्दा पहिले के छ भने त्यो किसिमको सोचहरू नदेखिनुको कारण अर्को पनि छ उहाँ सरकारसँग। उहाँहरू एउटा इमोसनली चाहिँ आउनु भएको छ, तर कतिपय टेक्निकली विषयहरू के छ भने सबैसँग बसेर एउटा संवाद गरेर चाहिँ बस्यो भने यी सबै कुराहरूलाई सहज हुन्थ्यो। तर ती सब कुरा नगर्दाखेरि अनि यी विषयहरूमा के छ भने सही किसिमले हात हाल्न सक्ने स्थिति नै भएको छैन अहिले।
जस्तो यहाँको कुरा सुन्दा चाहिँ यहाँ ठुलो ग्याप देखियो सरकार र सरकारवाला भनौँ न, विशेष गरी श्रमिक सङ्गठनहरू, रोजगारदाता होला, यो बिच चाहिँ ठुलो ग्याप देखियो होइन। यति धेरै विषयहरू रहेछ, यति धेरै समस्याहरू छ कि ट्रेड युनियनहरूसँग छलफल अथवा संवाद चाहिँ भयो कि भएन?
मलाई त लाग्दैन भएको छैन। किन भएको छैन भनेपछि जब एउटा सरकार आइसकेपछि उदाहरणको लागि फेरि पनि म रिपिट गर्न चाहन्छु, सङ्गठन स्वतन्त्रता। सङ्गठन स्वतन्त्रता सरकारले दिने कृपया र सुविधा होइन, यो संविधानले दिएको मौलिक अधिकार हो, आईएलओले प्रतिबद्ध गरेको मौलिक हक हो। यो अवस्था त्यस्तो क्लियर अवस्थाले के छ भनेपछि विदाउट बिना छलफल, अझै पनि मैले के भन्थेँ, अहिले कन्भेन्सन 144 पारित गरेछ, त्रिपक्षीय रूपमा के छ भने छलफल गरेर यदि प्रब्लम छ भने त्यसलाई सुधार गर्न सकिन्थ्यो, सुधार गर्न नसक्ने होइन। यो उहाँहरूको यो जुन प्रशासनिक सुधारको नाउँमा, सुशासनको नाउँमा सारा भार चाहिँ ट्रेड युनियनमाथि जुन बकाउने काम भइरहेको छ त्यो चाहिँ न्यायसङ्गत देखिएन। यदि सङ्गठन स्वतन्त्रता भएको धेरै मुलुकमा र निजामती कर्मचारीदेखि लिएर अझै धेरै मुलुकमा त आर्मी र पुलिस पनि के छ भनेपछि सङ्गठन स्वतन्त्रताको उपयोग गरिरहेको मुलुकमा सुशासन पनि राम्रो छ, के अरे भ्रष्टाचार पनि त्यति भइरहेको स्थितिहरू छैन। म त प्रष्ट रूपमा के भन्न चाहन्छु भने यो भ्रष्टाचार कुशासनको विषयको यसको रुट चाहिँ माथि हुन्छ। यदि माथिबाट महानबाट यदि के छ भने राम्रो हुन सक्यो भने तल चाहिँ के छ भने त्यो समाधान हुन सक्छ। तल प्रब्लम होला, त्यसलाई हामीले बसेर सुधार गर्न सक्छौँ, तर के छ भने त्यसलाई समाप्त गर्न चाहिँ हठात के छ भने त्यहाँ यसो प्रहार गर्न चाहिँ हुँदैन थियो। त सबभन्दा पहिले त त्यो दृष्टिकोण सरकारको सोच चाहिँ त्यही देखिएको छ। अब निजामती सेवामा पारदर्शी समाप्त हुन्छन्, त्यहाँको सन्तुलन समाप्त हुन्छ। अझै म भन्नुपर्दाखेरि व्यापक रूपमा प्रचारित विषय के छ भनेपछि राज्य कोषबाट पैसा खानेले सङ्गठन के अरे ट्रेड युनियन गर्न पाउँदैन र आफ्नो सङ्गठन बन्न पाउँदैन। म एउटा सानो कुरा भन्दछु, यो मन्त्री प्रधानमन्त्रीले पनि राज्य कोषबाट पैसा खान्छ, सांसदले पनि पैसा खान्छन्, त उसले त व्यापक रूपमा राजनीति गरि नै रहेको छ त। राजनीति के छन् आफ्नो हक हितको लागि, मुलुकको हक हितको लागि उसले गर्ने गतिविधिलाई के छ भने अन्त्यालिनु हुँदैन। र अझै म क्लियर के गर्न चाहन्छु भने ती सङ्गठनहरू सरकारी निकायमा दर्ता भएर आएको हुन्छ र त्यसको संविधान विधानमा त्यस्तो कुराहरू भएको हुँदैन। त्यसैले निजामती प्रशासनलाई डिमोरलाइज गरेर अपमान गरेर के छ भनेपछि उपलब्धि हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
सरकारले के भनिरहेछ भने निजामती क्षेत्रको युनियनहरू पनि जुन युनियनको आफ्नो मूलभूत काम हो त्यो नगरिकन बढी राजनीतिकरण भयो, अझ सरकारले भनेको त दलीयकरण भयो, त्यसमा चाहिँ धेरै विकृति विसङ्गतिहरू, सुशासन चाहिँ फस्टाउन सकेन, त्यस कारणले पनि यो चाहिँ अलिक कन्ट्रोल गर्न खोज्या हो भन्छन्। यहाँले भन्नुभयो ट्रेड युनियन नभएपछि अब त्यहाँ पारदर्शिता हुँदैन भन्नु, कसरी यो ट्रेड युनियन हुँदा चाहिँ कसरी पारदर्शिता हुन्छ अथवा सुशासन कसरी कायम हुन्छ यहाँको विचारमा?
यो संसारभरिमा संसारमा जब औद्योगिक क्रान्तिहरू सम्पन्न भइसकेपछि सबै कुराहरूको व्यवस्थामा गर्दै जाँदाखेरि र हाम्रो जस्तो मुलुकमा निजीकरण गर्दा या अन्य कुराहरू गर्दाखेरि या वर्क प्लेसमा विभिन्न किसिमका शोषणहरू हुन्छन्, विभिन्न किसिमका त्रुटिहरू हुन्छन्, विभिन्न किसिमका के छ भने एलायन्सेसहरू हुन्छन् आन्तरिक रूपमा। त्यसलाई वाचडगको रूपमा त्यसलाई के छ भनेपछि व्यवस्थित गर्नलाई के छ ट्रेड युनियन एउटा महत्त्वपूर्ण के छ भने निकाय हो। त्यो निकायले आफू बसिरहेको ठाउँमा उसको रिस्पोन्सिबिलिटी त्यो पब्लिकप्रति पनि हुन्छन्, राज्यप्रति र संस्थाप्रति पनि हुन्छन्। तपाईँको एउटा कुरासँग टोटली चाहिँ म भाग्न सक्दिनँ कि ट्रेड युनियनहरूले आफ्नो गतिविधि गर्दाखेरि जुन इन्डिपेन्डेन्टली पूर्ण रूपेण गर्नु पर्थ्यो चुके होला, त्यहाँ केही के छ भने कमी कमजोरी भएको होला, त्यसलाई त हामी सुधार्न सक्छौँ। त्यसलाई तपाईँले के छ भने डेमोक्रेसी कुनै सरकारले राम्रो काम गरेन, डेमोक्रेसी राम्रो छैन भनेर भन्न मिल्दैन नि। सरकार परिवर्तन हुन्छन्, त्यहाँ पनि के छ भने त्यहाँ सुधारका व्यवस्थाहरू हुन सक्छ, सुधार्न सकिन्छ। यो विषय अहिले धेरै कन्ट्रोभर्सियल छन्, धेरै मान्छेले सुन्न पनि चाहिरहेको छैन। तर हामीले जे जति कुराहरू लिइरहेको छौँ, कतिपय कुरा त हाम्रो लेबर स्ट्यान्डर्डको कुरा गर्दाखेरि आइलोसँग हाम्रो प्रतिबद्धताहरू छन्। एक किसिमले भन्ने हो भने हामी संस्थापकको रूपमा पनि छौँ भनिसकेपछि र हामी जेनेवा गएर के छ भने ठुल्ठुलो चाहिँ प्रतिबद्धताहरू जनाएको छौँ। र त्यो जनाइसकेपछि र संसारको सबै चाहिँ के छ भने तिनटै पक्षले बनाएको चिज गलत हुन्छ भनेर चाहिँ कसरी प्रमाणित गर्ने? त्यो चाहिँ के छ भने सोचाइ चाहिँ गलत भयो उहाँको, के छ भनेपछि बुझाइ चाहिँ गलत भयो, सोचाइ गलत भयो र मैले त भन्छु नियत गलत भयो।
यहाँको कुराहरू सुन्दाखेरि के हामी यो निष्कर्षमा पुग्न सक्छौँ वर्तमान यो रास्वपा नेतृत्वको सरकार चाहिँ विभिन्न आईएलओ अभिसन्धिहरू, श्रम मापदण्डको विरुद्धमा छ अथवा ट्रेड युनियन अधिकारको विरुद्धमा छ। अझ भन्नुपर्दा यो कार्यस्थल डेमोक्रेसी अथवा कार्यस्थल लोकतन्त्रको चाहिँ विरोधी छ, यसले चाहिँ ट्रेड युनियनलाई सङ्घुरो बनाउन खोजेको छ, यसो भन्न सक्छौँ हामी?
होइन, अझै मलाई लाग्छ यो क्वेसनमा तपाईँले पेस दिनुभयो, म अझै क्लियर गर्न खोज्छु। संसारमा बायोलेटबाट जितेर आएका सरकारहरू, जर्मनीमा हिटलर, इटलीमा मुसोलिनी र चिलीमा पिनोसेट, यी सबै बायोलेटबाट आएको सरकारहरू थिए र प्रचण्ड बहुमत लिएर आइसकेको सरकारले सबभन्दा प्रहार गरेको पहिले नै के छ स्वतन्त्र ट्रेड युनियनमाथि हो। यदि ट्रेड युनियन कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छन्, लोकतन्त्र कमजोर भयो भने डिक्टेटरसिप के छ भने बढ्ने सम्भावना हुन्छन्। यो सरकार डिक्टेटरसिप जान्छ, यो मुलुकमा टिक्छ टिक्दैन त्यो कुरा मलाई थाहा छैन, तर के छ भने यही इतिहासले हेर्दाखेरि यही अवस्था पनि यही अवस्थाबाट छ। अझै म नेपालकै उदाहरण लिउँ, तत्कालीन राजा ज्ञानेन्द्र आइसकेपछि सबभन्दा पहिले प्रहार गरेकै सङ्गठन स्वतन्त्रतामाथि हो। तर त्यतिखेर चाहिँ आइएलओले के गरेछ भने सचेत गराएको, यो कुरा गर्नु हुँदैन भन्ने कुरा चाहिँ त्यतिखेर गरेको। त्यसको अहिले पनि दस्तावेजकरण छ। त्यो केस नम्बर 24/12 के छ भने स्टिल पनि के छ भने रहेको स्थितिहरू छन्। त्यसैले समष्टिगत रूपमा अपारदर्शी रूपमा या अन्य कुनै नियतले, मलाई थाहा छैन राम्रो नियत, तर राम्रो नियत भए पनि यो चाहिँ ठिक छैन कुनै पनि हालतमा। र यसले के छ भनेपछि त्यो त भविष्यले हेर्ने हो कुरा हो, तर सबै अवस्था हेर्दाखेरि अलि चाहिँ सरकारको रवैया चाहिँ यो मामलामा ठिक रहेन।
जस्तो ट्रेड युनियन अधिकारको चाहिँ महत्त्वपूर्ण अधिकार भनेको कलेक्टिभ बार्गेनिङ हो, सामूहिक सौदाबाजीको। सामूहिक सौदाबाजीको अवस्था चाहिँ कस्तो छ नेपालमा, कस्तो देख्नुहुन्छ यहाँले?
सामूहिक यदि ट्रेड युनियन आन्दोलनको सबभन्दा महत्त्वपूर्ण पक्ष कलेक्टिभ बार्गेनिङ हो। अझै तपाईँलाई भनापछि वर्क प्लेस डेमोक्रेसीलाई स्थापित गर्ने चाहिँ के छ भने विधि हो। अझै तपाईँ त्यसमा थप्ने हो भने समसम्बन्ध के छ भने विकास गर्ने के छ भने एउटा प्रक्रिया हो। त्यसलाई त्यो प्रक्रिया नेपालमा केही हदसम्म पहिले पहिले चलेको थियो, अहिले लगभग लगभग स्टप भएको स्थितिहरू छन्। अझै अर्को मुलुकमा हेर्ने हो भने मैले कतिपय मुलुक र कति अवस्थामा हेर्दाखेरि जसरी यो मुलुकको निर्वाचन हुन्छ त्यसरी नै सिबिएको इलेक्सन हुन्छ। यदि 2 वर्षमा, अहिले हाम्रो 2 वर्षमा सिबिए इलेक्सनको कुरा गरिरहेछ भनेपछि त्यहाँ कसैको स्वीकृति लिनुपर्ने, कसैले चाहिँ विमति जनायो भने हुन नसक्ने, यी तमाम विषयलाई हटाएर कमसेकम 2 वर्षमा के छ भने एकैचोटि मुलुकभरि के छ भने टाइम बाउन्ड र के छ भने रेगुलर के छ भने हुनुपर्ने हो। तर त्यो नहुँदाखेरि त्यहाँको गतिविधि चाहिँ के छ भने ठप्प परेको स्थिति हो। र अझै पनि के छ भने त्यहाँ कलेक्टिभ बार्गेनिङ कमिटीहरू हुन्छन्, धेरै ठाउँमा कलेक्टिभ बार्गेनिङको कमिटीहरू पनि छैन। जब के अरे सिबिए इलेक्सन जहाँ भएको छ त्यहाँ एटोमेटिक हुन्छन्। यदि युनियनहरू छ भने युनियनहरू बिचमा बसेर के छ भने जोइन्टली पनि बनाउन सक्छ। अझै त्यहाँ यहाँ के छ भने 60% वर्कर्सको गरेर सिबिए कमिटीहरू बनाउनुपर्छ। त्यस्तो कमिटीहरूको अवस्था दयनीय छ। त्यो अवस्थामा के छ भने ट्रेड युनियन आन्दोलन कुनै न कुनै रूपमा के छ भने एक किसिमले हेर्नु हो भने त्यो मौन अवस्थामा चाहिँ भइरहेको स्थिति छन्। त्यो गतिविधिमा कतै न कतै ब्रेक लागेको स्थिति।
ट्रेड युनियनवादलाई खासै स्वीकारेको जस्तो देखिँदैन। भर्खरै निजामती ट्रेड युनियनलाई खारेज गर्यो, त्यो सँगसँगै अरू जुन भनौँ न होलिस्टिक ट्रेड युनियनलाई पनि समेट्ने खालका जुन सामाजिक सुरक्षा कोष छ त्यहाँबाट ट्रेड युनियनको प्रतिनिधि, रोजगारदाताको प्रतिनिधि, त्यसै गरी यो श्रम सल्लाहकार परिषदबाट ट्रेड युनियनको प्रतिनिधि, त्यसपछि उसको प्रतिनिधि लगायत यस्ता ठाउँहरूबाट चाहिँ हटाइएको छ, भनौँ न एकछिनको लागि अहिलेलाई हटाइएको छ उनीहरूले। भनेपछि चाहिँ यो चौतर्फी रूपमा एउटा निजामतीलाई मात्र नभइकन यो चौतर्फी रूपमा चाहिँ अहिलेको सरकारले अलिकति यो आक्रमण जस्तो प्रहार गरे जस्तो देखिन्छ। यस्तो हो भने तपाईँ पनि लामो समयसम्म ट्रेड युनियन आन्दोलनमा रहनुभयो, तर यो नेपालको ट्रेड युनियनहरू चाहिँ खोइ दुखेको जस्तै लाग्दैन, ऐया पनि भन्दैन यति धेरै भनौँ न गतिविधिहरू प्रहारहरू हुँदा। यो के सेलाएको हो ट्रेड युनियन? अहिलेको सरकार एकदम बलियो भएको अथवा डराएको हो कि अहिलेको ट्रेड युनियन सेलाएको अथवा डराएको हो, कमजोर भएको, के लाग्छ यहाँलाई?
यो तपाईँले गरेको प्रश्न धेरै नै चिन्ताजनक विषय हो। यतिखेर सङ्गठन स्वतन्त्रतामाथि प्रहार गरिसकेपछि यदि सुविधामाथि प्रहार गरेको भए मुलुक अप्ठ्यारो स्थितिमा छ। अहिले हामीले केही चाहिँ के छ भने कम लिएर पनि मुलुक चलाउनु पर्छ भन्ने कुरा हुन सक्थ्यो, तर सङ्गठन स्वतन्त्रतामाथि अधिकारमाथि यत्रो ठुलो एट्याक हुँदाखेरि अझैसम्म पनि यसलाई ठिक ढङ्गले संवाद गर्न नसक्ने, ठिक ढङ्गले के छ भने यो विषयलाई उठाउन नसक्ने, ठिक ढङ्गले के छ भने मोर्चा बनाउन नसक्नु दुर्भाग्यपूर्ण कुरा हो। यो विषय ऐतिहासिक रूपमा मलाई के लाग्दछ कुनै न कुनै रूपमा भइरहेको होला भने म विश्वास गर्छु, त्यो मलाई डिटेल थाहा भएन कुनै कुनै रूपमा, तर यो तत्काल हुनुपर्छ र अगाडि बढ्नुपर्दछ। म सरकार भन्दा पनि हामीलाई सरकारभन्दा पनि अझै एक दुईटा कुरा यसमा म जोड्न चाहन्छु।
ट्रेड युनियन आन्दोलनमा लागिसकेका र हामीले नेतृत्व लिइसकेको साथीको सबभन्दा पहिलो ड्युटी नै के छ भने श्रमिकको अधिकारको रक्षा गर्नु। यदि हामी श्रमिकको अधिकार रक्षा गर्न नसक्ने हो भने त्यसले त मलाई लाग्छ त्यहाँ बस्नु पनि उचित छैन। होइन भने अगाडि आएर के छ भनेपछि बढ्न सक्नु पर्दछ। रक्षाको लागि के छ भने अगाडि
श्रमिकको अधिकार त रक्षा भएको छैन, त्यसो भए त ट्रेड युनियनको जुन पदाधिकारी अथवा पदहरू त सबै खाली हुनुपर्ने हो। त्यसो भए त
तपाईँलाई यदि ट्रेड युनियनको गतिविधि अधिकारको लागि लड्दैन, सिबिए हुँदैन र अन्य गतिविधि हुँदैन, त्यसलाई ट्रेड युनियन भनिँदैन नि, त्यो त एनजिओ भइहाल्यो। यो व्यवस्थालाई कतिपय परिस्थितिले पनि बिगारेछ। हेर्नुहोस् के भयो भने यसलाई 62-63 को आन्दोलन आइसकेपछि यो 10-12 वर्ष भइसकेपछि त्यसपछि कहिले कोभिड आयो, कहिले के भयो, के कुन अवस्था भयो, यसलाई व्यवस्थापन गर्दै जाउँ भन्दा भन्दै यो के चाहिँ व्यवस्थापन हुन सकेन, डिले गर्यो। र अझै मैले त हाम्रा ट्रेड युनियनका लिडरहरू, हाम्रा साथीहरूलाई म पहिले पनि आगाह गरेको थिएँ, यो यदि के छ भने यो कुनै पनि व्यवस्थामा कमी कमजोरी भइरहेको छ भनेपछि त्यो चाहिँ हामी पनि दोषी हुन्छौँ है भनेर भनिरहेको छु। अझै तपाईँले उठाएको प्रश्नमा अझै म जोड दिन्छु तपाईँलाई। ट्रेड युनियनको सामूहिक रूपमा के छ भने एकीकृत एउटा ट्रेड युनियन हामी जेटिसिसीको स्थापना गऱ्यौँ। जेटिसिसी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यसको आफ्नै के छ भने भ्यालु चाहिँ आयो, अरू ठाउँको मुलुकले पनि सोचिरहेको स्थिति भयो। र यो बिचमा आएर के छ भने त्यसले पनि ठिकसँग फङ्सन गर्न सकेन भनेपछि चिन्ताको विषय भएको छ। त्यसले
जेटिसी जुन उद्देश्यका साथ स्थापना गरेको थियो तर त्यो त खासै काम गर्न सकेको देखिँदैन, तर अहिले त खासै सिनमा पनि खासै देखिँदैन। किन यस्तो भएको होला? जो अहिलेको अवस्था त झन् एकीकृत भएर अझ सशक्त भएर लाग्नुपर्ने, त्यति अहिले लागेको देखिँदैन।
लागेन। यो कमजोरी मलाई लाग्छ इतिहासले खोज्ला कसले के कमजोरी गरेछ, तर के छ भने ऐतिहासिक कमजोरी हो, यो गल्ती हो। मलाई त के लाग्छ अझै पनि जेटिसी छ, त्यसलाई के छ भने अझै पनि व्यवस्थित गरेर के छ भने जानुपर्ने हुन्छ। अनि त्यति मात्रै होइन, धेरै समूहहरू चाहिँ बाहिर छ, त्यसलाई पनि ल्याउनुपर्छ। निजामती छ, निजामतीलाई पनि समेट्नु पर्यो। वकिल छन्, डाक्टर छन्, अरू थुप्रै छ, इन्जिनियर छन्, अरू सबै प्रोफेसनल ग्रुपहरू छन्, के अरे युनिभर्सिटीहरू छन्, अरू थुप्रै जति पनि ग्रुपहरू छन् सबैले के छ भने ल्याउनु पर्ने स्थिति छन्। किन एक ठाउँको अधिकार गएपछि अरू ठाउँको पनि अधिकार बच्छ भन्ने छैन। तपाईँले के छ भने अहिले त तपाईँले टेस्ट गरेको, यो टेस्टमा तपाईँले के छ भने चुप लगाएर बस्ने अवस्था आयो भने अरू ठाउँमा पनि के अरे एट्याक गर्छ।
जस्तो यहाँले कुरा गर्नुभयो, अहिले ट्रेड युनियनमा चौतर्फी चाहिँ आक्रमण भइरहेको अवस्था छ, कार्यस्थलको लोकतन्त्र एकदमै सङ्घुरो पार्दै पार्दै गइरहेको छ, ट्रेड युनियन अधिकारहरू कुण्ठित हुँदै गइरहेको छ, ट्रेड युनियनलाई ब्यान्डसम्म गर्ने कुरा भइरहेको छ, यो त्रिपक्षीयतालाई मान्ने अवस्थामा सरकार देखिँदैन। यस्तो अवस्थामा, यस्तो गम्भीर अवस्थामा पनि भनौँ ट्रेड युनियनहरू अझ सशक्त हिसाबले लागेन भने अझ यो स्थिति त गम्भीर हुन सक्ने देखियो नि।
होइन, नलागेको त म भन्दिनँ, लाग्न त लागेको छ, तर तपाईँको एउटा शब्दलाई म चोर्न खोज्छु, सशक्त रूपमा लाग्यो कि लागेन भन्ने, एकीकृत रूपमा लाग्यो कि लागेन भन्ने कुरा जुन छ नि त्यो देखिएन। यदि हामीले निरङ्कुश राजा, अझै हामी माथि जाउँ न, कल्पना गरौँ न, जहाँनिर राजा शासनको समयमा आदरणीय गिरिजा प्रसाद कोइराला लगायतकोले जुट मिलमा त्यत्रो ठुलो हडताल गर्न सक्ने, जहाँ के छन् त्यसको सजाय के होला, ट्रेड युनियनलाई आँट गरेको ठाउँ, त्यस्तो पञ्चायती व्यवस्थामा त्यस्तो अवस्था गरेको अवस्थामा लड्न सक्ने, यो त यो संविधानलाई मानेर आएको सरकार भइसकेपछि र संविधानले दिएको मौलिक अधिकारमाथि प्रहार गर्दा पनि के छैन चुप लागेर बस्नु भनेको त दुर्भाग्य होइन, धेरै ठुलो दुर्भाग्यको विषय हो।
यो त गम्भीर विषय भयो, गम्भीर गम्भीर। जस्तो 3 सालको कुरा उठाउनु भयो यहाँले, त्यो बेलामा त कसैले सरकारको विरुद्धमा बोल्यो भने गोली खानु पर्थ्यो अथवा चाहिँ उसलाई मृत्युदण्ड दिइन्थ्यो। अहिले त डेमोक्रेसी छ, तर पनि अहिले ट्रेड युनियन खारेजी गर्दा आफ्नो ठाउँमा सही त हुनु पर्यो, दलीयकरण हुनु भएन, तर पेसागत अधिकारको लागि अहिले बोल्नै सक्दैन। ट्रेड युनियनहरू चाहिँ अलिकति बढी चाहिँ आफ्नो आफ्नो पनि केही कमी कमजोरी कैफियत भएर त्यसरी चाहिँ अगाडि बढ्न सकेन कि?
होइन, म यहाँबाट सार्वजनिक रूपमा उहाँहरूलाई मैले जति भन्नुपर्ने छ धेरै भनिसकेँ। म एउटै आह्वान के गर्न सक्छु भनेपछि समय र वर्कर्सले के छ भने कुरिरहेको छ, ट्रेड युनियन आन्दोलनले के छ भने पर्खिरहेको छ। सबै साथीहरूले यो सही समय हो, चुनौतीमै के छ भने अवसर पनि हुन्छन्। यो चुनौतीलाई सामना गर्नलाई एकीकृत हुनलाई के छ भने ढिलो गर्नु हुँदैन। तत्काल के छ भने सबै एकीकृत भएर के छ भने यो सही आवाजलाई सही तरिकाबाट चाहिँ अगाडि बढ्नुपर्छ भने चाहिँ निजामतीलाई आज प्रहार गरेछ, शिक्षकलाई प्रहार गर्ला, सार्वजनिकलाई प्रहार गर्ला, तर बाँकी रहँदै रहँदैन केही पनि। के हुन्छ, एउटा भनाइ छ नि भन्न मिल्छ कि मिल्दैन, के मरे काल पल्पियो भन्नेको स्थिति हो। र यो स्थिति समयमै हामीले ट्याकल गर्न सकिएन भने यो अझै झन् के छ भने जटिल हुन सक्ने अवस्थाहरू हुन सक्छ।
जस्तो यहाँ पनि लामो समयसम्म ट्रेड युनियन आन्दोलनमा रहनुभयो, अहिले पनि स्टिल तपाईँ सक्रिय हुनुहुन्छ। तपाईँको चाहिँ जिम्मेवारी छैन, तपाईँ पन्छिन खोज्नु भएको जस्तो लाग्यो, यहाँको चाहिँ ड्युटी छैन।
होइन, मलाई 100% यो मुभमेन्टमा भइसकेपछि म आफूले पनि के फिल गरिरहेको छु सबै कुरा सार्वजनिक भन्न हुँदैन, तर म मेरो अवस्थाबाट, म मेरो हैसियतबाट जे जे गर्नुपर्ने छ त्यो काम मैले गरिरहेको छु। तपाईँहरूले पनि हेरिराख्नु होला, चाहे सोसियल मिडियाबाट होस् या विभिन्न ठाउँबाट होस्। आज तपाईँलाई मौका दिनु यहीँबाट पनि एउटै कुरा के भन्न सक्छु भनेपछि अहिले साथीहरूलाई एउटा कुरा म भन्न के चाहन्छु भने कुन वाद, कुनै पनि वाद, अरू कुनै पनि वाद छ ट्रेड युनियन बाहेकको वाद छ भने सबै वादलाई बिर्सेर, सबै अवस्थालाई बिर्सेर जति पनि नागरिक समाजदेखि लिएर जति प्रोफेसनल ग्रुप छन्, जति पनि अवस्थाहरू छन्, यो अधिकारको लागि सबै एकै ठाउँमा एउटै मोर्चामा आएर के छ भने सामूहिक रूपमा आवाज उठाउनु पर्ने समय हो। र मलाई के लाग्दछ भने चुप लाएर धेरै दिनसम्म बस्न सक्ने कोही पनि रहन सक्दैन, उठाउनु पनि पर्छ। अझै आशमा छ उठाउँछ कि उठाएन भने अरू पनि अगाडि आइहाल्छ, चिन्ता नगर्नुहोस्, कसै न कसैको अवस्थाबाट आउँछ।
अहिले युवाको स्थिति हेर्ने हो भने कुनै पनि ट्रेड युनियनमा युवाहरूको नेतृत्व तहमा छैन, होइन? पुरानो धेरै पहिलादेखि, पहिलो महाधिवेशनदेखि अन्तिम अधिवेशनसम्मै नेतृत्वहरू अझै पनि इन्गेज भइरहेको देख्छु। शुद्धिकरण आवश्यक छ कि छैन ट्रेड युनियन जगतमा चाहिँ?
अझै तपाईँ शुद्धिकरण र रूपान्तरणको कुरा गर्नुभयो, अझ पोजिटिभ रूपान्तरणको कुरा गरौँ।
रूपान्तरण आवश्यक छ कि छैन?
हामी यो चौथो औद्योगिक क्रान्तिभन्दा पाँचौँ औद्योगिक क्रान्ति भनौँ न आइसक्यौँ। हामीले हिजो सोचिरहेको लेबर मार्केटको एउटा अवस्था थियो, इन्फर्मल हामीले कसरी सर्ट आउट गर्ने भने गिग प्लेटफर्महरू इकोनोमी आइसक्यो, घरबाट चाहिँ काम गर्छन् कति आइडेन्टिफाई गर्ने, अझै के छ नयाँ किसिम एआई आइसक्यो, आर्टिफिसियल इन्टेलिजेन्सको अवस्थाहरू आइसक्यो, अनि तमाम विषयहरू चुनौती दिनदिनै थप्दै गइरहेको छ। अनि हामी हिजोको जस्तो कुरा गरेर कसरी हुन्छ? आजको युवा अलिकति करियर ओरिएन्टेड हुन्छन्, ऊ सर्टकटमा बुझ्नुपर्ने स्थितिहरू हुन्छन्। उसले के छ भनेपछि उसलाई प्रष्ट रूपमा चाहिँ के छ भने यो ठाउँ ठिक छ भने चाहिँ आश्वस्त गर्नुपर्ने समयहरू हुन्छन्। उसले के छ भने सबै ठाउँमा परम्परा रूपमा ठाउँ ठाउँमा गएर होइन, अब अनलाइन चाहिँ हामीले धेरै काम गर्नुपर्ने हुन्छन्। शिक्षा के अरे यहाँबाट एजुकेसन, अर्गनाइजिङ, एभ्रिथिङ टोटल चिज के छ भने चेन्ज गर्नुपर्ने परिस्थिति हुन्छ भने हामीले यो विषयमा रूपान्तरण गर्न सकेन भने हामीसँग त युथ आउँदैन, आउन सक्ने स्थिति होइन। जबसम्म हामी युथको मनोबल, युथको गतिविधिलाई र उसको आकाङ्क्षाहरूलाई हामी ठिकसँग बुझ्यौँ भने आउन सक्दैन। त्यो आउन नसक्यो भने त्यो अझै खतरनाक हुन्छ, सीमाङ्कृत हुन्छ। ट्रेड युनियन के छ भने सीमाङ्कृत हुन स्थिति हुन्छ। समाज यो ट्रेड युनियन आन्दोलन भनिसकेपछि मेरो हिसाबले सम्पूर्ण कुरा एजले नै हुँदैन, सोचले पनि हुन्छ। सोच के छ भने तपाईँको यसलाई कहाँ लाने छ। अब तपाईँले सानो सोच राख्नुभयो भने, सानो कोठरीमा बस्नुभयो भने, सानो अवस्थामा भयो भने यो चल्न सक्दैन। तपाईँले ठुलो संस्थामा बस्नुहुन्छ भने ठुलो दिल राख्नुपर्छ, ठुलो के छ भने ब्रेनले जानुपर्छ, ब्रेन के अरे समष्टिक रूपमा चाहिँ समेट्ने प्रयास गर्नु सक्नुपर्छ। सबैको चाहिँ ट्रेड युनियन बनाउनु पर्ने परिस्थिति हुन्छन्। हामीले कुनै पनि कुरालाई के छ भने केही अमीको वरिपरि रहेकोलाई मात्रै के भने प्रेसराइदिने यदि अवस्थाहरू रह्यो भने ट्रेड युनियन आन्दोलन कहाँ चल्न सक्छ? सक्दै सक्दैन।
यदि वर्तमान प्रधानमन्त्रीले हामी कुराकानी गरिरहेको यो कार्यक्रम सुनिरहनु भएको रहेछ भने यहाँको सन्देश चाहिँ उहाँलाई के हुन्छ, यहाँको सुझाव के हुन्छ?
म त सबभन्दा पहिले उहाँलाई बधाई पनि दिन चाहन्छु र उहाँ भाग्यमानी हुन्छ, यति जनताले पत्याएको र आशा गरेको यो मुलुकमा परिवर्तन हुन्छ आश गरेर बसिरहेको छ। मलाई लाग्दछ यही अनुरूप नै तपाईँ गर्नुहुन्छ भने विश्वास छन्। र सँगसँगै अर्को विषय के छ भनेपछि अधिकार चाहिँ कमजोर वर्गलाई चाहिन्छन्, कानुन कमजोर वर्गलाई चाहिन्छन्। तिनीहरूलाई के छ भने जीवन स्तरमा स्वास्थ्य, शिक्षा देखि लिएर उसको मा पहुँच हुन सक्दैन, सामाजिक सुरक्षामा पहुँच हुन सकेन, उसले के छ भने आफ्नो अधिकारको सदुपयोग गर्न सकेन भने अनि समस्याको विषय छ। तिनीहरूको लागि तपाईँले के छ भने विशेष रूपमा हेर्नुहोस्। अनि र म प्रश्न के पर्न चाहन्छु भने जबसम्म श्रमको सम्मान हुन सक्दैन, जबसम्म सुरक्षित हुन सक्दैन, जबसम्म श्रमको मर्यादा हुन सक्दैन, समृद्धिको कल्पना तपाईँ गर्न सक्नुहुन्न र संसारमा कहीँ पनि गर्न सकेको छैन। यदि के छ भने श्रमलाई मा यदि उसको जीवनमा सकारात्मक परिवर्तन आयो भने, यदि यसले के छ भनेपछि उसको जीवनमा अहिले सामान्य विषयमा आफ्नी छोराछोरीलाई पढाउनलाई पनि, आफ्नो स्वास्थ्यको विषयलाई पनि र खाने दुई छाक खानलाई पनि, बस्नलाई पनि उसलाई समस्या हुन्छ भनेपछि उसको जीवनमा के छ भने सकारात्मक परिवर्तन आउँदैन भने अनि समृद्धि हुन सक्दैन। त्यसैले यहाँसँग के अनुरोध छ भनेपछि तपाईहरूले बनाउने कानुन, तपाईँले गर्ने गतिविधि ती सीमान्तृत वर्ग, ती गरिब वर्ग, ती श्रमिक वर्ग, तिनीहरूलाई के छ भने नकारात्मक असर नपरोस्, तिनीहरूको जीवनमा सकारात्मक असर हुने गरी के छ ऐन कानुन नियम र ल्याउनुहोस्, अगाडि बढ्नुहोस् र तपाईँ सक्सेस हुनुहोस् र तपाईँलाई के अरे असफल हुने तपाईँलाई सुविधा छैन। यत्रो भोट दिइसकेपछि असुविधा छैन, तपाईँले सफल हुनैपर्छ, सफल भएर मुलुकलाई सफल गराउनै पर्छ। यदि तपाईँ फेलियर भएको खण्डमा धेरै कुरा फेल हुन्छ भन्ने चाहिँ मेरो चाहिँ बुझाइ छ।
सरकारको 100 दिन बितिसकेको छ, अब अर्को 100 दिनमा सरकारले श्रम क्षेत्रमा के के काम गरोस् भन्ने तपाईँको चाहना छ?
म 100 दिनमा श्रमिकको दृष्टिकोणमा अरू थुप्रै अवस्थाहरू होला, सबभन्दा त महत्त्वपूर्ण कुरा रोजगारी नै हो। रोजगारको प्लान क्लियर हुनु पर्यो सबभन्दा पहिले। रोजगारको प्लान क्लियर भइसकेपछि त्यसमै भित्र के छ भने इन्फर्मल पनि पर्छ। इन्फर्मललाई तत्काल के छ भने सबैको रजिस्ट्रेसन हुन सक्नु पर्यो। उसलाई के समाज सुरक्षामा ल्याउनलाई के छ भने उसको दायरा के अरे क्लियर गर्नु पर्यो। मेरो बुझाइमा के छ भने अहिलेको अवस्थामा इन्फर्मल ल्याएर हुँदैन, त्यसको इन्कम ग्यारेन्टीको कुरा गर्नु पर्यो। होइन अझै गर्न सक्ने हो भने बेरोजगारी भत्ता दिन सक्छ भने त्यो पनि गर्न सक्ने परिस्थिति हुन्छन्। तिनै तहको सरकारमा सामाजिक संवादको संरचनाहरू तयार गर्न सक्नु पर्यो। त्यसपछि श्रम निरीक्षण प्रणालीलाई बलियो गर्न र लेबर एडमिनिस्ट्रेसनलाई के छ भने बलियो गर्न सक्ने अवस्थाहरू पर्यो। त्यहाँ तपाईँसँग के छ भनेपछि श्रम निरीक्षकहरू छैन, त्यो श्रम निरीक्षकहरूको सङ्ख्या चाहिँ वृद्धि गर्न सक्नु पर्यो। र यो कलेक्टिभ बार्गेनिङको निर्वाचनलाई टाइम बाउन्ड आवधिक रूपमा अगाडि बढाउनु पर्यो, निरन्तर रूपमा चाहिँ के छ भने अगाडि बढाउन सक्नु पर्यो। यो त्रिपक्षीयतालाई कायम गर्न सकियो भने मात्रै के छ भने हाम्रो जस्तो मुलुक चाहिँ सक्सेस हुन सक्ने हुन्छ। त्रिपक्षीयतालाई कमजोर बनाएर के छ भनेपछि श्रम क्षेत्र कहिले पनि व्यवस्थित हुन सक्ने अवस्थाहरू रहँदैन, त्यसलाई चाहिँ बलियो बनाउनु पर्ने हुन्छन्। अझै केही कुरा छुटेको कुरा, अरू कुरा यो आइलो कन्भेन्सनहरू अहिलेसम्म हामीले जम्मा 11वटा पास गरेको छु, के अरे अनुमोदन गरेको छु, त्यो पनि लागू छैन। र हामीले बहुतै इम्पोर्टेन्ट छन् 87 सङ्गठन स्वतन्त्रताको 190, 1 के अरे 55, 187, 189, 177, 102, 122 लगायतका आइलो कन्भेन्सनहरू तत्कालै अगाडि बढाउनुपर्छ। र जति पनि कन्भेन्सनहरू अगाडि बढाउँछु महासन्धिहरू, त्योलाई के छ भने हाम्रो ऐन कानुनमा मिलान गर्नुपर्दछ। यो मिलान गर्दा र यो सबै काम गर्दा फेरि त्रिपक्षीयता चाहिन्छ। त्रिपक्षीयता बिना के छ भने सम्भव छैन। तपाईँले राम्रो काम, यदि राम्रो काम सरकारले गर्यो भने हामी राम्रो र राम्रो भन्न सक्छौँ। यदि राम्रो गरेन भने, अधिकारलाई खुम्चाउने कोसिस गर्यो भने हामी आवाज पनि उठाउँछौँ, आवश्यक पऱ्यो भने अहिले चुप लागेर बसेछ हामी आन्दोलन पनि गर्छौँ, समेटेर अगाडि चुप लागेर चाहिँ बस्दैनौँ। यो मुलुकको ट्रेड युनियन, यो मुलुकको श्रमिकले के छ भने एउटा पाएको अधिकार चाहिँ गुम्दाखेरि तत्काल मौनता होला, तर समय आउँछन् त्यसलाई के छ भने त्यो प्राप्त गर्न फेरि पनि जुर्मुराउँछन्, अगाडि आउँछन्। र त्यत्र चाहिँ निरङ्कुश शासनसँग त्यसो पञ्चायत व्यवस्था लडेको वर्कर्सले यो सरकारसँग लड्नु नपरोस् भन्ने चाहिँ म कुरा राख्न चाहन्छु। धन्यवाद।
समय दिनुभयो यसको लागि धेरै।
हुन्छ।
श्रम बजार, समाज र राजनीतिको विविध खबर एवं सरोकारका तमाम सवालको जवाफ खोज्ने प्रयास। लेबर टिभी नेपाल, श्रमजीवीका सारथी।